Hello, very very good morning. Cause it's not just a good morning, very very good morning. Cause Messi has been already scored a banger goal.
Side of the draw. They're actually in Brazil's side of the draw, England's side of the draw, Mexico's side of the draw. France and Spain are the other side. One up, Argentina are at half time. Well, there we are.
Bro, this Cape Verde team, के हो यार, कस्तो how strongly playing. अर्जेन्टिनाले डाइरेक्ट फाइनल खेले जस्तो फिल भयो कि त्यस्तो स्ट्रङ टिम छ अपोनेन्टमा। Yes, and touched. Must have to be penalty. VAR is checking, bro. The fuck? No penalty? How? Bro, what is this? It's unfair. कस्तो स्ट्रङ हो कि हुनु त थाहा थियो मलाई, ग्रुप स्टेज सबै हेरेको, ड्र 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 हानिरहेछ है, स्कोरवाला नि ब्याक टु ब्याक स्कोर गरेर ड्र हानिदिइरहेछ। तर बवाल हो क्या के भयो चाहिँ। Yes. Two goal Argentina scored. Game यस्तो इन्टेन्स छ कि we can predict क्या एकैछिनमा के हुन्छ भन्ने कुरा। एक गोलले लिड त गर्यो, 2-1 भयो, स्टिल अझै एक गोल थप्यो भने मात्रै कन्फिडेन्स आउँछ कि त्यस्तो गेम भएको छ। This is thrilling, bro. Heart attack आउनु छैन, ब्याक टु ब्याक दिन्छ यार, के हो यस्तो।
Le dio Dibu.
107 minute.
Cabo Verde ya modificó a los 6 futbolistas.
Vino el centro, ¡abajo,
Yes! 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 Three. Yes, bro, yes. अब त जित्छ होला, खासै धेरै छैन टाइम
Lo hizo el Cuti a 9 del final de los 30.
bro.
No, el peor partido de Argentina lo tuvo que resolver en el suplementario con un gol ahí entre el Cuti y el defensor.
बल्ल बल्ल जित्यो यार।
¡Qué partido, qué momento!
90 मिनटमा एक बोतल पानी पिउने बनाइदियो भने
También sufriendo, como en la final, porque no sería.
हो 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 हो। क्याप भेर्देले त अलमोस्ट हार्ट एट्याक नै दिएको थियो नि, ब्याक टु ब्याक हान्छ अर्जेन्टिनाले, हान्छ ब्याक दिइहाल्छ, हान्छ ब्याक दिइहाल्छ। लास्ट डेन्जर फाइनलहरू जत्तिकै भएको थियो भने जस क्याप भेर्दे सेमीसम्म चाहिँ पुग्नुपर्ने टिम हो क्या, तर अर्जेन्टिना भएपछि अब आफै सपोर्ट गर्नु परिहाल्यो होइन। सो अरूको पनि एनालाइसिस गर्दाखेरि चाहिँ अबको राउन्ड अफ 16मा जति पनि टिम छ नि कुनैलाई पनि अन्डर एस्टिमेट नै गर्नु सकिन्न कि, किनभने 101 बवाल छ। अब अर्जेन्टिनासँगै इजिप्ट छ होइन, इजिप्टलाई कसरी अन्डर एस्टिमेट गर्ने? अनि सबै बवाल छ, जसले जसलाई पनि जित्न सक्छ के, त्यस्तो बवाल छ राउन्ड अफ 16। अब हेर्दै जाउँ। अब पोर्चुगलको कुरा गर्ने भने चाहिँ रोनाल्डो दाजुको गोल पनि हुँदैछ है, मैले नि त्यही चाहन्थेँ। सो एक गोल पर गेम एक गोल हान्यो भने नि हाइलाइटमा आइहाल्छ नि त होइन। सो त्यत्तिको चाहिँ हुनुपर्छ। अब नेक्स्ट गेम के हुन्छ, पोर्चुगलले अलिकति जित्नेकै लागि हो भने चाहिँ एकदम टिम स्पिरिट बवालै हुनु पऱ्यो, एक अर्काको लागि ज्यान दिनु पऱ्यो कि। मेस्सीले जसरी लास्ट वर्ल्ड कपमा एउटा टिम पाएको थियो नि, त्यस्तै हुनु पऱ्यो क्या पोर्चुगलको टिममा, अनि चाहिँ जित्छ फेरि। किनभने मेस्सीले टिम पाएको होइन नि त, उसले क्रिएट नै गरेको क्या एउटा टिम। ऊ आफू नि मेहनत गर्नु नि त, बल वेट मात्रै गरेर होइन, ऊ आफैले मेहनत गरेर अझै पनि गर्दैछ। पहिला जस्तै इम्प्याक्ट त देखिन सकिन होला, र पनि गोल चाहिँ पहिलाको जत्तिकै छ क्या मेस्सीको, त्यत्तिकै खट्नु पर्यो रोनाल्डो दाजुले नि। हुनु त सबैले भन्छ रोनाल्डोलाई निकालेर सब्सटिच्युटमा राखेर खेलाउनु पर्छ भन्छ। सो त्यस्तो भयो भने फेरि पेनाल्टी फ्री किकहरू चान्स पाउँछ नि त। त्यस्तो बेला अलिकति रोनाल्डो जतिको वेल कन्फिडेन्ट अरू नहोला कि भन्ने जस्तो लाग्छ। अब अर्को कुरा गरौँ ब्राजिलको, त के कुरा गर्नु होइन, अति नै बवाल छ। भिनी जुनियरले जुनै बेला नि प्रगति गर्न सक्छ कि। अनि फ्रान्सको कुरा गर्ने हो भने सुरुदेखि नै अति नै बवाल, 101% दिइराखेको टिम हो। अनि अर्को एउटा टिमको कुरा गर्नुपर्दा नर्वे, नर्वेको चाहिँ अलिकति डरै लाग्दो छ है गेम भन्नाले टिम पर्फर्मेन्समा अलिकति ल्याक देखिरहेको छु। हुन त गोल त हानिरहेको छ, I don't know के गर्छ अब, let's see के गर्दै जान्छ। बिस्तारै बिस्तारै अब राउन्ड अफ 16 स्टार्ट हुँदैछ, त्यस पछाडि सेमी क्वार्टर, जसले जिते पनि इन्जोय गर्ने हो। सकेसम्म तारा नभएको टिमले जितोस्, नत्र त फरेभर अर्जेन्टिना, किनभने एसियन टिम नै सबै गरिसक्यो नि त सपोर्ट गर्नलाई। सो अर्जेन्टिना नै हो बाँकी मेरो सपोर्ट। अर्जेन्टिना हार्यो भने नि कसैलाई हुँदैन, त्यस पछाडि मध्यस्थकर्ता जस्तै हुन्छ अर्जेन्टिना आउट भयो भने, तर त्यति सजिलै चाहिँ आउट हुन्न है। के बर्देले चाहिँ झन्डै झन्डै उछिट्याएको हो। अब सेमीसम्म चाहिँ, सेमी होइन क्वार्टरसम्म चाहिँ ढुक्कै भएर बस्दा हुन्छ जस्तो लाग्छ अर्जेन्टिनाको पर्फर्मेन्स अनुसार चाहिँ। ल आजलाई यति नै। अब हेर्दैछ भिडियो चाहिँ म्याचै पछि बनाउला भन्दै बनाउला भन्दै त्यस्तै हुन्छ कि, मेरो कन्सिस्टेन्सी त्यस्तै टाइपको छ। एकचोटि जोसियो भने पुरा 100% होइन हजारै पर्सेन्ट दिउला जस्तो सोच आउँछ है। अनि फेरि एकचोटि गऱ्यो हेर, अनि एक दिन जाँगर चलेन भने फेरि त्यतिकै जान्छ कि। सो आजलाई यति नै। अब हेर्दै जाउँ गेम, राउन्ड अफ 16 स्टार्ट हुँदैछ। Let's enjoy the World Cup guys. चारवटा स्टार त थप्नु पऱ्यो नि होइन, एउटा थपेर चारवटा त बनाउनु पऱ्यो नि। सपोर्ट चाहिँ अर्जेन्टिनालाई नै हुन्छ मेरो तर्फबाट। ल बाई बाई।